आजको भिडियोमा हामी लाइभ एकाउन्ट र पर्फर्म एकाउन्ट बिचमा डिफ्रेन्सेस हेर्नेछौँ। कुन तपाईँले ट्रेड गर्नुहुन्छ भने चाहिँ तपाईँले रिजल्ट्स छिटो पाउनुहुन्छ, त्यसको चाहिँ हामी यहाँ एनालाइसिस गर्छौँ। अब म यो एनालाइसिस गरेर तपाईँलाई देखाउनु सायद म भिडियो बनाउँदिनँ थिएँ होला, तर यहाँ एकजनाले कमेन्ट गर्नुभएको छ, दाइ यार एफिलिएट अर्निङ हुन्छ भन्ने लोभमा मान्छेलाई लाइभ एकाउन्ट लिन प्रमोट नगर्नु दाइ, तपाईँलाई नि थाहा छ मलाई नि थाहा छ, most people lose money, so please don't promote live account। कमाइ चाहिँ हुन्छ बबालाई, तर हल्का एथिक्स नै हुनु पर्यो भन्नुभएको छ होइन। अब यो उहाँको सोच हो होइन, उहाँले त्यसरी लेख्नुभयो, मलाई त्यसमा केही पनि छैन। तर यहाँनिर चाहिँ एउटा लाइन भन्नुभएको रहेछ, तपाईँलाई नि थाहा छ मलाई नि थाहा छ, most people lose money, so don't promote live account भन्नुभएको छ। मतलब उहाँको कुरो के हुनसक्छ भने लाइभ एकाउन्ट प्रमोट नगर्नु, डेमो मात्र प्रमोट गर्नु, कि त अब पर्फर्म एकाउन्टहरू प्रमोट गर्नु पनि भन्न सक्नुहुन्छ। किनकि लाइभ एकाउन्ट प्रमोट नगर्नु भनेर के भन्नुभएको हो उहाँले, तर मलाई के लाग्यो भने यसरी पर्सनल एकाउन्ट चाहिँ प्रमोट नगर्नु, बरु फन्डेड एकाउन्टहरू प्रमोट गर्नु, भनौँ फन्डेड एकाउन्टको बारेमा भिडियो बनाउनु भन्नुभएको होला। र तपाईँहरूलाई म एउटा क्यालकुलेसन तपाईँलाई आज म यो भिडियोमा भन्छु। मैले यो भिडियोमा $2000 चाहिँ हालेर 950 प्रफिट कमाएँ होइन। अब तपाईँले यही कुरो सोच्नुहोस् एउटा फन्डेड एकाउन्टमा। फन्डेड एकाउन्टमा तपाईँहरूले रिजल्ट्स देख्न बढी टाइम लाग्छ कि लाइभ एकाउन्टमा? अब यो कुरो अब तपाईँहरू बिगिनर हुन्छ भनेर भनेको नि, तपाईँसँग डेमो एकाउन्ट छ, तपाईँले ब्याक टेस्टिङ गर्नुभएको छ, तपाईँसँग इच एन्ड एभ्री रुल्सहरू छ, तपाईँ डिसिप्लिन हुनुहुन्छ, तपाईँले आफ्नो स्ट्राटेजी फलो गर्न सक्नुहुन्छ भने तपाईँहरूले एउटा पर्सनल एकाउन्टमा ट्रेड गरेर त्यसबाट छिटो तपाईँले प्रफिट गर्न सक्नुहुन्छ वा अर्न गर्न सक्नुहुन्छ कि एउटा फन्डेड एकाउन्ट। एउटा फन्डेड एकाउन्टमा हामीले लोएस्टमा लोएस्ट हेर्ने भने 2 स्टेप च्यालेन्जमा सबसे पहिला 8% चाहिँ प्रफिट टार्गेट हुन्छ, त्यसपछि 5% हुन्छ। 8% गरेर 5% गरेर फेरि त्यसलाई भेरिफाई गरेर केवाइसी भेरिफाई गरेर अनि बल्ल एउटा फन्डेड एकाउन्ट आउँछ। त्यो फन्डेड एकाउन्टमा ट्रेड गरेपछि बल्ल तपाईँले फर्स्ट प्रफिट त्यो बेला पाउनुहुन्छ। यानि कि तपाईँले सुरुमा 8% गरेर त्यसपछि 5% गरेर भनेपछि यानि कि टोटल तपाईँले 13% मैले गर्न सक्छु भनेर देखाएर अनि मात्र तपाईँले फन्डेड एकाउन्ट पाउनुहुन्छ। भनेपछि त्यो 13% तपाईँको जुन त्यो प्रफिट गर्नुभयो त्यो एकाउन्टमा त्यो वेस्टेज भयो। तर यदि तपाईँले लाइभ एकाउन्टबाट स्टार्ट गर्नुहुन्थ्यो भने त्यो 13%को प्रफिट तपाईँको प्रफिट हुन्थ्यो। त्यसैले अब भन्नु मलाई, most of the people lose money, यदि त्यो मान्छेले पैसा लुज गर्छ नै भने उसले फन्डेडमा पनि लुज गर्छ, लाइभमा पनि लुज गर्छ। लाइभ एकाउन्टमै मात्र मान्छेले पैसा लुज गर्ने भन्ने हुँदैन। र मैले मेरो च्यानलमा पहिलेदेखि भन्दै आएको छु, तपाईँहरू हाम फाल्नु भनेको छुइनँ, मैले धेरै नलेज दिइसकेको छु मान्छेहरूलाई। यो ठाउँ भनेको हाम फाल्ने ठाउँ होइन। डेमो एकाउन्टमा सुरुमा प्र्याक्टिस गर्नु पऱ्यो, सुरुमा प्रोफिटेबल हुँदैन, 1-2 वर्ष डेमोमा प्र्याक्टिस गर्नु, त्यसपछि सानो एकाउन्ट बनाएर लाइभ एकाउन्टमा पनि प्र्याक्टिस गर्नु, अनि मात्र चाहिँ ठुल्ठुलो एकाउन्ट ठुल्ठुलो एमाउन्ट हाल्नु भनेर। त्यो कुरोमा म नजाऊँ, तर म तपाईँहरूलाई यहाँ चाहिँ यो भिडियोमा लाइभ एकाउन्ट र फन्डेड एकाउन्टको कम्पेयर गरेर देखाउँदैछु। र तपाईँहरूले एउटा राम्रै जेन्युन एकदम पैसा कमाउने सोच छ भने एउटा मान्छे, एउटा ट्रेडर भनौँ 25,000देखि 50,000को एउटा फन्डेड एकाउन्ट किन्छ, त्यसको प्राइस हामीले हाराहारीमा हेर्ने भने 200-300 हुन्छ। त्यहीमाथि त्यो मान्छेले फर्स्टचोटि च्यालेन्ज लियो भन्दैमा त्यो पास हुन्छ भन्ने पनि हुँदैन। 300 300 300 गरेर उसले 600 1200 युएसडी खर्च पनि गर्न सकेको हुन्छ यदि चारवटा उसले फेल गरेको छ भने। त्यहीमाथि फन्डेड एकाउन्टमा रुल्स त्यस्तो विधि हुन्छ, न्युजको बेला ट्रेड गर्न पाइँदैन, प्रफिट स्प्लिट भन्छ, के भन्छ, तपाईँको पे आउट भनेको बेला नआउन सक्छ। अब कुन पर्फर्ममा ट्रेड गर्नुभएको छ त्यो पर्फर्म बन्द पनि हुनसक्छ। त्यो कुरोहरू छ। त्यो कुरोहरू हुँदाहुँदै पनि रुल्सहरू हुन्छ, डरनीति गर्न पाइँदैन, यतिभन्दा बढी कमाएकै हुनु पर्यो, त्यस्तो त्यस्तो रुल्सहरू हुन्छ। भनेपछि त्यो सजिलो कि एउटा लाइभ एकाउन्ट सजिलो तपाईँसँग राम्रो स्ट्राटेजी छ भने। त्यही भएर फन्डेड एकाउन्ट र लाइभ एकाउन्टमा तपाईँहरूले कम्पेयर गर्नु भने live account is far more better एउटा ट्रेडरको लागि। तर नेपालमा चाहिँ हामी कसरी सोच्छौँ भने लिगल सेफ वे भनेर त्यो कुराहरू सोच्ने भएकोले चाहिँ पर्फर्म चाहिँ सेफ छ अनि त्यो राम्रो हो भन्ने सोचिन्छ। तर यदि सबै कुरा राम्रो थियो, लिगल थियो, सबै कुरा एलाउड थियो भने हामीले फन्डेड एकाउन्ट र लाइभ एकाउन्ट चाहिँ हेर्ने हो भने live account is far more superior। Live एकाउन्टमा मैले 2000को मैले ट्रेड गर्दा 950 जुन प्रफिट छ त्यो मेरो आयो। यदि यो मेरो फन्डेड एकाउन्ट थियो भने 950 गर्दा गर्दा त मेरो एउटा फेज पास भयो होला, अर्को फेजमा फेरि गर्नु पऱ्यो, त्यो चाहिँ फन्डेड हुन्छ। अनि फन्डेडमा कमाएपछि बल्ल पे आउट लिन पाउँछु मैले यो मेरो 950 प्रफिट मैले आरामले अहिले निकाल्न पाउँछु। भनेपछि के होला त ठिक त? र कतिपय मान्छेहरूसँग म कुरा पनि गर्छु, कतिपय मान्छेहरू फन्डेड एकाउन्टमै म 4-5 महिना भयो, 7-8 महिना भइसक्यो, ब्रेक इभन मात्र हुन्छ, 2% मात्र हुन्छ, 3% मात्र हुन्छ, पास गर्न सकेको छुइनँ भन्नुहुन्छ। यदि त्यही मान्छेहरूले चाहिँ एउटा यदि चाहिँ उसँग राम्रो स्ट्राटेजी छ, डिसिप्लिन छ, पेसेन्स छ भने यदि उसले एउटा लाइभ एकाउन्टमा ट्रेड गर्थ्यो भने उसले त्यो 5-7 महिनामा 2% 3% गरेर पनि प्रफिट कमाइरहेको हुन्थ्यो, उसले सम अर्न गरिरहेको हुन्थ्यो। तर यहाँनिर मान्छेलाई के छ भन्ने कुराकानी यहाँनिर त्यही हो, फन्डेड एकाउन्ट चाहिँ लिगल छ अनि भनेर अनि त्यही आफ्नो जुन टाइम त्यसैमा वेस्ट गरिदियो अनि सक्यो। अहिले मैले यही कुरो 950 profit from funded account भनेर देखायो, कसैले केही यस्तो भन्दैन थियो, तर लाइभ एकाउन्ट भएकोले चाहिँ अह होइन त्यस्तो लाग्दो रहेछ मान्छेहरूलाई। यदि त्यो मान्छे जो मान्छे चाहिँ डिसिप्लिन छैन, पेसेन्स छैन, उसँग एउटा सोच छैन, मैले चाहिँ यो डेन्जरस एउटा रिस्की ठाउँमा त्यतिकै हाम फाल्नु हुँदैन भनेर सोच्दैन भने उसले जुनसुकै ठाउँमा ट्रेड गरोस्, फन्डेड एकाउन्ट लियोस् कि लाइभ एकाउन्ट लियो, ऊ फस्छ फस्छ, उसले मनी लुज गर्छ नै है। त्यो मान्छेलाई कसै यदि कोही मान्छे destined to lose money because of his psychology भने ऊ जुनै ठाउँमा जसरी जे गरे पनि ऊ जान्छ नै, डुब्छ नै। राम्रो प्रोपर रिसर्च नगरिकन कुनै ठाउँमा हाम फाल्छ भने त्यो गयो मान्छे। त्यही भएर यस्तो कुरो तपाईँले बुझ्नु, कुनै इथिकल सिथिकल भन्ने कुरो होइन। मैले त्यो भिडियोमा पनि मैले त्यो भन्नुको कारण के हो भने स्टिल मैले कति वर्ष भइसक्यो भिडियो बनाएको, अझै पनि मान्छेहरू डिपोजिट गर्न आउँदैन, विथड्र गर्न आउँदैन, लिगल हो सेफ हो भनेको भने गर्छन्। त्यही भएको कारणले मैले त्यहाँ के भनेको छु भने हाम्रो पब्लिक ग्रुपमा @admin लेखेर आफ्नो क्वेसनहरू छोड्नु, म तपाईँलाई हेल्प गर्छु भनेको छु। र यदि तपाईँहरू रियल ट्रेडर हो, ट्रेड गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ के हुन्छ नि, ट्रेडरहरूको लागि त्यही विथड्र डिपोजिट के के भन्छन्। अब विथड्र डिपोजिट म गरिदिन्छु, मलाई युएसडी दिनु भने त्यो पनि भन्न खोजेको होइन मैले। तपाईँहरूलाई म वे भन्छु, मैले कसरी गर्छु तपाईँहरूलाई त्यो तरिका सिकाइदिन्छु। त्यही भएर रियल ट्रेडरको एउटा ग्रुप बनाउँछु, त्यहाँ आउँ भनेर। र त्यहाँनिर मैले एउटा क्राइटेरिया के राखेको थिएँ नि, एउटा मेरो एफिलिएट लिङ्कबाट चाहिँ तपाईँले खोलेको हुनु पऱ्यो भनेर। त्यो किन राखेको भने तपाईँलाई थाहा नै छ, पब्लिक ग्रुपमा तपाईँले एकचोटि हेर्नुहोस् कस्ता कस्ता मान्छे आउँछन्। त्यही भएर ती मान्छेहरू फिल्टर गर्न सकौँ भनेर मैले त्यो एउटा क्राइटेरिया राखेको। लाइभ एकाउन्ट भनेको चाहिँ त्यो लाइभ एकाउन्ट नै मान्छेले मात्रै लुज गर्छ भन्ने होइन। लाइभ एकाउन्टमा तपाईँले 200 हाल्नुभयो, तपाईँले 200 लस गर्नुभयो, तर तपाईँले त्यही 200ले चाहिँ फन्ड एकाउन्ट किन्नुभयो भने तपाईँको त्यो फेल गर्नु भने 200 गयो नि त। त्यसरी पनि सोच्नु पऱ्यो। ट्रेडिङको विन लसेस मात्रै हेरेर पनि भएन नि त। हामीले फी तिर्दैछौँ, फी कतिचोटि तिरिसक्यौँ, त्यो तिरेको फी बरु जोड्ने हो भने एउटा बरु लाइभ एकाउन्टमा हालेको भए बरु त्योबाट पो कमाइन्थ्यो कि, त्यसरी पनि सोच्नु पऱ्यो, त्यसरी प्र्याक्टिस पनि गर्नु पऱ्यो। फन्डेड एकाउन्टहरू लिँदाखेरि चाहिँ अब सुरुमा 8% 5% गर्नु परेकोले चाहिँ मान्छेहरूको के सोध्छ भने हामीले त्यति चाहिँ गर्नै पर्ने हुन्छ भनेर सोच्छौँ। तर एउटा राम्रो यदि तपाईँसँग राम्रै पर्सनल एकाउन्ट छ, रियल लाइभ एकाउन्ट छ भने त्यहाँनिर तपाईँले 2-3% मात्रै गर्नुभयो भने पैसा कमाउन सकिन्छ भनेर यो कुरो चाहिँ सोच्दैनन् मान्छेहरू। र फन्डेड एकाउन्ट अलिकति ठुलो साइजको एकाउन्टहरू छ, त्यो देखेर मान्छेहरू लोभिन्छन् पनि, त्यो कुरो स्वाभाविक हो। तर एकपल्ट आफैले पनि कुल माइन्ड भएर सोच्नुहोस्, लाइभ एकाउन्ट राम्रो हो कि फन्डेड एकाउन्ट राम्रो हो एउटा ट्रेडरलाई। तपाईँको कमेन्ट गरिदिनु होला प्लिज। तपाईँको विचारमा के लाग्छ तपाईँलाई, मैले भिडियोमा के भने कि मैले गलत भन्दैछु त्यो पनि तपाईँहरूले मलाई करेक्सन गर्न सक्नुहुन्छ, बा मै पो गलत छु कि होइन, होइन दाइ तपाईँ त गलत हुनुहुन्छ, यस्तो यस्तो चाहिँ हो नि भनेर यदि तपाईँलाई त्यस्तो लाग्छ भने कमेन्ट गर्नु, एकअर्कासँग कुरा सेयर गरौँ के छ अब होइन, बा मै पो गलत छु कि, यदि तपाईँहरूले मलाई त्यो अदरवाइज होइन फन्डेड एकाउन्ट नै ठिक हो भनेर पनि बा तपाईँहरूले मलाई कन्भिन्स गर्न सक्नुहुन्छ कि, यदि त्यस्तो लाग्छ भने चाहिँ आफ्नो विचार कमेन्टमा लेखिदिनु होला है त।